Hi everyone, welcome back to my new vlog. This is my new laundry vlog. साथीहरू, हामी जाँदैछौँ लन्ड्री। लन्ड्री भन्नाले नेपालीमा भन्दाखेरि धोबीघाट। धोबीघाटमा जाँदैछौँ होइन। के कस्तो छ हेर्नु होला हाम्रो यहाँको धोबीघाट। र मेरो साथी पनि अन्जान छ यो प्रोसेसबाट र म पनि। हेरौँ के कस्तो हुँदो रहेछ। साथीहरू, तपाईँ पनि अगर अन्जान हुनुहुन्छ भने यो लन्ड्रीबाट कृपया हामीलाई फलो गर्नुहोला, हेर्नुहोला। हामी सिक्छौँ र तपाईँहरूलाई पनि सिकाउनेछौँ। साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र मन परेमा लाइक, कमेन्ट, सेयर र साइडमा भएको घन्टीलाई चाहिँ दबाइदिनु होला। अनि साथीहरू, अब हामी फाइनली आइसकेको छौँ यो लन्ड्रीमा। लन्ड्री भन्नाले धोबीघाट। धोबीघाटमा आइसकेको छौँ साथीहरू होइन। अब हामी हेरौँ के कस्तो छ यो हाम्रो मलेसियाको धोबीघाट। साथीहरू, यहाँ एकजनाले यहाँ प्रोसेसिङ गर्दैछ सुरुमा र हामी पनि पछाडि बसेर जानकारी लिँदैछौँ होइन, किनकि अब हामीलाई पनि त्यति जानकारी त छैन, अघि नै मैले भनिसकेँ होइन साथीहरू। अब उसले चाहिँ अब यहाँ पैसा राखेर उहाँबाट टोकन निकाल्नुपर्ने हुन्छ र हामीले पनि यहाँबाट सेम प्रोसेस गरेर टोकन निकाल्नु पर्नेछ। साथीहरू, अब हाम्रो साथी रामकुमार श्रेष्ठजी अगाडि बढ्न लाग्नु भएको छ त्यो प्रोसेसिङ गर्नको लागि र टोकन निकाल्नको लागि। साथीहरू, हेरिराख्नु होला ध्यानसँग, अगाडि अझै पनि धेरै जानकारीहरू छ। साथीहरू, यो फर्स्ट स्टेप हो हाम्रो र
टोकन आउने रहेछ हेर्नु त। थुप्रै आयो त नि। ए, एक एउटा हो। त्यहाँबाट टोकन निक्लेर पैसा हालेपछि हेर्नुहोस्। अब हामी जान्छौँ अगाडि।
र साथीहरू, फाइनली हामीले टोकन पाइसकेका छौँ 10वटा होइन। अब हामी जाँदैछौँ हामी साथीहरू अब नेक्स्ट प्रोसेसको लागि। साथीहरू, हामी process by process, step by step तपाईँहरूलाई हामी यो भिडियोलाई देखाउनेछौँ। साथीहरू, कृपया हामीसँग बनिराख्नुहोला। र साथीहरू, अब यहाँ हेर्नुहोस्, अब हामी यो खाली भएको, साथीहरू खाली त यहाँ छँदैछ, तर पनि हामी कन्फ्युज छौँ, किनकि अब नयाँ ठाउँमा के थाहा कस्तो होला, त्यही भएर हामीले साथीहरू सोध्ने निर्णय गऱ्यौँ है त।
Boleh tolong.
र साथीहरू, मेरो एउटा अनुरोध छ, कुनै पनि नयाँ ठाउँमा जानुभयो भने अगर तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने त्यो प्रोसेसको लागि त्यो हामीले जानी नजानी गरेर रङ गर्नुभन्दा हामीले कसैलाई जानेकोलाई सोद्धा नै राम्रो हुन्छ। त्यस कारणले साथीहरू, हामी सोधेर अब लागिसकेका छौँ। यो हाम्रो सेकेन्ड स्टेप हो, जस्तो कि मैले हजुरलाई भनिसकेको छु। अब हामी यहाँ गर्दैछौँ र यहाँ हेर्नु सबै आफ्नो आफ्नो काममा लागि परेका छन्। साथीहरू, अब अरू पनि यस्तै इन्ट्रेस्टिङहरू छ। हाम्रो साथीले सोध्नुभयो कि सबै लुगाहरू राख्न सकिन्छ, किनकि के थाहा यसमा चाहिँ वेटको कुनै लिमिट पनि छ कि भनेर उहाँले सोध्नुभयो र यो साथीले भन्यो राखिदिनुहोस् सबै भनेर। र हाम्रो साथीले सबै लुगाहरू त्यसमा राखिसकेको छ र राखेर यसलाई चाहिँ अब हामीले राम्रोसँग यसलाई चाहिँ यसको ढोकालाई लक गर्नुपर्छ। र साथीहरू, हामीले यहाँ अब राम्रोसँग लक गरिसकेका छौँ। हामीले लक गरिसकेपछि साथीहरू, अब अगाडिको प्रोसेस चाहिँ हामीले यो टोकनलाई त्यो भित्र इन्सर्ट गर्नुपर्छ, भित्र हाल्नुपर्छ र त्यसको लागि वान बाई वान हामी जाँदैछौँ। साथीहरू, यहाँ सायद 7 किलो छ। 7 किलोलाई हामीले टोकन वान बाई वान राख्नुपर्छ र त्यो जिरो नहुँदासम्म र त्यसमा पुस नलेख्दासम्म 2 1 100। ल यो पुस भनेपछि अब हामीले पुस गरिदिनु पर्यो र पुस गरी
Thank you very much bro.
On हुन्छ र अब हामी आरामले चेयरमा बस्दा हुन्छ। साथीहरू, अब यो लगभग 25 मिनट त्यहाँ पछि देखाइरहेको छ। 25 मिनटपछि, आफ्टर 25 मिनटपछि त्यो हाम्रो लुगा धुलेर रेडी हुन्छ साथीहरू। र साथीहरू हेर्नुहोस्, यहाँ अरू पनि मिसिनहरू छन् होइन, कुनै खाली छन्, कुनै चल्दैछन्। र साथीहरू, यो मिसिन चल्दैछ हेर्नुहोस्। अब हामी पहिलोचोटि छौँ र स्टार्ट भइसकेको छ, तर फेरि रोकिन्छ र स्टार्ट हुन्छ र यसरी नै सायद यसको प्रोसेस होला। तर हामी चाहिँ कन्फ्युज थियौँ, कतै हामीले लुगा बढी हालेर पो यो रोकिएको हो कि या फेरि हामीले कुनै प्रोसेस नजानेर हो कि। तर साथीहरू, मलाई आशा छ अब यो लुगा चाहिँ साफ भएर धुलेर आउनेछ।
होइन, सन्डेको मजा पनि भयो होइन, अलि नयाँ एक्सपिरियन्स पनि भयो आज।
आज यसो क्षमाहरू पनि आएको।
म त अब के गर्ने त होइन। अब हेर्नुहोस्, पोको पाऱ्यो ल, कति सजिलो, न धुने झन्झट न सुकाउने झन्झट, कति मजा।
हस्त साथीहरू, अब हामी लाग्यौँ झोला बोकेर तिरैतिर। अब हामीले चाहिँ ड्राई चाहिँ गराएनौँ होइन, किनकि त्यसको लागि पनि एक्स्ट्रा पैसा लाग्ने रहेछ। त्यस कारणले अब हामी झोला बोकेर उतै गएर चाहिँ सुकाउने हामीले निर्णय गरेको छौँ है त साथीहरू। हस्त।
आज लन्ड्रीतिर गइयो र हाम्रो साथी हेर्नुहोस् यता वान बाई वान अब निकाल्दै सुकाउँदै गर्दै हुनुहुन्छ होइन। यस्तै छ अब मलेसियाको जिन्दगी होइन, के गर्ने अब। यस्तै सुविधा बुढीहरूले पनि पाउने भए कति खुसी हुन्थ्यो होला है, हड्डी हाँस्थ्यो होला, के गरौँ पनि होइन।